नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई, बा आमाहरूलाई, आरामै हुनुहुन्छ होला। आज म अरू दिनभन्दा अलिकति एक दिन अगाडि आएर यो भिडियो बनाउँदैछु। यो अलिकति छोटो छ। यो मैले गर्नुको कारण के हो भने जुन हामीले अस्ति वेलफेयर सम्बन्धी केही कुराहरू गऱ्यौँ, त्यो यहाँहरूलाई जानकारी नै छ है। तर त्यसमा के भएको थियो भने थोरै चाहिँ अलिकति मिस भएको थियो। मैले तपाईँहरूलाई त्यो भिडियो लामो हुन्छ त्यो बेला भनेर मैले खास पुरै नगरेको थिएँ। म आज बाँकी रहेको केही जानकारी यहाँहरूलाई म दिन चाहन्छु र अन्तसम्म सुनिदिनु होला। अब अस्तिको कुरामा मैले कति पर्सेन्ट काट्छ तपाईँहरूको होइन क्लेम गर्दाखेरि, ब्यान्ड 2, 3, 4 हरूको कति कति पैसा काट्छ भनेर मैले जानकारी दिएको थिएँ। अब आज को हाम्रो जानकारीमा के छ भने म्याक्सिमम रिफन्ड रेट MRR भन्छ। तपाईँहरूले चाहिँ के कति के के ट्रिटमेन्ट गर्दा कति कति पैसा पाउनुहुन्छ, सालको कति पाउनुहुन्छ होइन, यो सब कुराहरू पनि तपाईँहरूलाई काम लाग्छ। जस्तै अब एनुअल म्याक्सिमम रिफन्ड रेट चाहिँ मैले अस्ति पनि भनेको थिएँ 2,82,000 एकजनाको परिवारमा, बुढाको त्यति बुढीको पनि त्यति नै, 18 वर्षभन्दा मुनिका नानीहरू छन् भने उनीहरूको पनि त्यति रिफन्ड हुन्छ 2,82,000। तर विशेष कारणवश तपाईँको 5 लाख, 6 लाख, 10 लाख को चाहिँ खर्च भयो भने हामीले वेलफेयर सेन्टर अन्तर्गत यो कुरालाई अगाडि बढाउन सकिन्छ र अहिलेसम्म विशेष बोर्ड मिटिङ बसेर मेडिकल बोर्डले यसलाई अथोराइज पनि गर्ने गरेछ। त्यसले गर्दा अटोमेटिक नपाए पनि केस बाई केस हेरेर यो दिने गरेको रहेछ। त्यसले गर्दा त्यस्तो साह्रो आत्तिहाल्नुपर्ने म देख्दिनँ। अब डेन्टल ट्रिटमेन्ट हगि हामीले जुन दाँतको जहाँ पनि एकदम महँगो हुन्छ नि दाँतको ट्रिटमेन्ट, युकेमा त गर्नै सकिँदैन। तर नेपालमा चाहिँ के रहेछ भने तपाईँलाई सालको 20,000को दाँतको ट्रिटमेन्ट बराबरको दिँदो रहेछ। मलाई यसमा कुनै चेन्ज छैन, यो पुरानै रेट हो। मलाई यसमा एउटा चाहिँ के उ लाग्यो भने यो 20,000 अलिक कम भयो डेन्टलको लागि, किनभने म आफैले पनि एउटा सानो डेन्टल प्रोसिजियर म अस्ति गर्न जाँदाखेरि मेरो 11,000 चान्चुन खर्च भइहाल्यो हगि। अब त्यस्तै मैले दुईचोटि गर्नु पर्यो सालमा भने त मलाई त यो पैसाले त नपुग्ने रहेछ हगि। त्यसले गर्दा यो चाहिँ अब यही भिडियो मार्फत पनि साथै म पछि पनि वेलफेयरमा यो कुरा पोइन्ट राखेर यसलाई चाहिँ बढाउनुपर्छ भन्ने प्रस्ताव म पनि गर्न चाहन्छु। करिबन यो चाहिँ 30-40 हजारको लाइनमा भइदियो भने सबैको त त्यस्तो क्लेम गर्दैन, तर गर्नेलाई अलिकति फाइदा हुन्छ है। अब हियरिङ एडको पनि कुरा गरौँ। हियरिङ एड चाहिँ जसले कान सुन्नुहुन्न है उहाँहरूलाई हियरिङ एड किन्ने चाहिँ एउटा कानको 20,000 रुपियाँ दिँदो रहेछ है। तर 20,000मा भने जस्तो क्वालिटीको चाहिँ हियरिङ एड पाइँदैन भन्ने कुरा पनि वेलफेयरबाटै बुझियो। त्यसले गर्दा अब नहुनुभन्दा त केही राम्रो हो, तर यो त्यति यो पनि उत्साहजनक चाहिँ यो एमाउन्ट होइन र मलाई आशा छ भविष्यमा गोर्खा वेलफेयर ट्रस्टले यो पनि बढाउँदै जान्छ भनेर। अब अर्को रहेछ आई ग्लास है। अब आँखाको यो जुन जब चेकअप गराउँदाखेरि तपाईँलाई डक्टरले चस्मा लगाउनु पनि भनेको हुन्छ, तपाईँहरूले चस्माको फ्रेम किन्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई वेलफेयर पेन्सनरलाई मात्र है, यो सर्भिस पेन्सनरलाई होइन। जसले वेलफेयर पेन्सन थाप्नु भएको छ उहाँलाई चाहिँ 2500 सम्मको चाहिँ रिफन्ड गरिने रहेछ, दिइने रहेछ। अब अर्को इन्ट्रेस्टिङ एउटा के छ भने जेनरल चाहिँ हस्पिटल बेड चार्ज। अब हामी हस्पिटलमा भर्ना हुन्छौँ जिन्दगीमा कुनै न कुनै बेलामा है, ठुलो सानो बिरामी भएर। त्यो बेला चाहिँ के रहेछ भने सबैजना अलिकति राम्रो प्राइभेट वार्डमै गएर भर्ना हौँ बसौँ भन्ने हामीलाई लाग्छ है। तर यहाँ के छ भने प्राइभेट वार्डहरू तपाईँको दिनको 4-5 हजार, 10,000, 20,000 मनपरी छ, हस्पिटल हेरेर सुविधा हेरेर। अब त्यो सबैमा बसेर त्यो रिफन्ड चाहिँ त्यस्तो पाइँदैन।
त्यसले गर्दा यिनीहरूले एकदम जेनरलाइज गरेको रहेछ। तपाईँ जहाँसुकै बस्नुहोस्, जस्तोसुकै हस्पिटलमा जानुहोस्, त्यहाँ रोकटोक छैन, तर तपाईँले क्लेम गर्दा चाहिँ एक रातको 3500को हिसाबले बेड 3500 रुपियाँ, 3500को दरले मात्र पाउनुहुन्छ। भनेपछि एउटा तपाईँले जस्तै 5000 नाइटको बेडमा बस्नुभयो अघि भने तपाईँको 3500 त्यो 5000बाट रिफन्ड पाउनुहुन्छ, बाँकीको चाहिँ तपाईँले के भयो 1500 तपाईँले आफूले तिर्नु पर्यो है। त्यस्तै अब 10,000 वालामा बस्नुभयो भने पनि 3500 पाउनुहुन्छ, त्यसको डिफ्रेन्स चाहिँ तपाईँले आफ्नो गोजीबाट तिर्नु पर्यो। अब अर्को अलिकति ठुलो एमाउन्ट केमा पाइँदो रहेछ भने नी रिप्लेसमेन्ट। यो जुन घोडा दुखेर घोडाको नी क्याप रिप्लेसमेन्ट गर्छ है, यो प्रोसिजर निकै महँगो हुँदो रहेछ नेपालमा पनि जहाँ पनि। त्यसले गर्दाखेरि यो नी रिप्लेसमेन्टको लागि चाहिँ 3,50,000 पर नी, एउटा घोडा रिप्लेसमेन्ट गरेको हो दुखेर, त्यो 3,50,000सम्म पाइँदो रहेछ। अब एक्ज्याक्टली नेपालमा हस्पिटलमा कति चार्ज लिन्छ, कति पर्छ त्यो चाहिँ मलाई थाहा छैन, तर 3,50,000 एउटा घोडाको लागि पाइँदो रहेछ। दुईवटा घोडाको 7 लाख रुपियाँ चाहिँ रिफन्ड पाइन्छ अघि। अब त्यो चाहिँ बुझ्नै पर्छ, किनभने मेरो पनि घोडा रिप्लेसमेन्ट त गरेको छैन। जसले रिप्लेसमेन्ट गर्नुभएको छ उहाँहरूलाई थाहा होला कति महँगो छ के छ भन्ने कुरा, र जे होस् रिफन्ड चाहिँ त्यति पाइँदो रहेछ। अब क्याटर्याक्ट सर्जरी, जुन आँखामा हाम्रो चाहिँ अब फुलो पर्छ होइन क्याटर्याक्टको, अब युकेमा पनि हत्तपत्त एनएचएसले चाहिँ यसको उ गर्दैन, एपोइन्टमेन्ट दिँदैन, त्यसले गर्दा नेपालमा आउँदा छिटो छरितो हुन्छ। र यसको चाहिँ रहेछ तपाईँलाई एउटा आँखाको 25,000सम्म चाहिँ रिफन्ड पाइने रहेछ है त। त्यसले गर्दा अब यो तपाईँहरूले देखिहाल्नुभयो रिफन्ड कुन कुन क्याटेगोरीमा के कति पाइँदो रहेछ भनेर है। अब यो जुन कतिजनाको क्लेमहरू रिफ्युज हुन्छ अथवा पाइँदैन होइन, क्लेम गर्दा पनि बिल हालिन्छ तर बिल पाइँदैन, त्यसको पैसा पाइँदैन। त्यसका केही कारणहरू पनि उनीहरूले यहाँ हामीलाई बताएका छन्। त्यो के रहेछ भने यदि तपाईँ यहाँ वेलफेयर सेन्टरमा रेजिस्टर्ड हुनुहुन्न, तपाईँको नाम छैन भने तपाईँले पाउनुहुन्न। दोस्रो कुरा, तपाईँको नानीहरू 18 वर्षभन्दा माथि छ भने क्लेम पाइँदैन। र क्लेम तपाईँले जुन राख्नुहुन्छ त्यो चाहिँ 1500 रुपियाँ है, 1501 रुपियाँ भन्दा कम छ भने तपाईँले पाउनुहुन्न, किनभने त्यो सायद प्रोसेसिङ गर्न झन्झट हुन्छ होला थोरै एमाउन्ट भएर। त्यसले गर्दा 1501 रुपियाँभन्दा बढी हुनु पर्यो यो सेकेन्ड्री मेडिकल क्लेम है। तपाईँ गएर हस्पिटलहरूमा उपचारहरू गर्दाखेरि क्लेम हाल्ने, यो चाहिँ कम्तीमा पनि 1501 भन्दा बढी हुनु पर्यो अनि बल्ल क्लेम पाइन्छ। यदि तपाईँले चाहिँ हस्पिटल जानुभयो, तपाईँले 4 महिनाभन्दा बढी पाँचौँ महिनामा बल्ल क्लेम हाल्नुभयो भने पाइँदैन। अहिले नयाँ नियम के छ भने पहिला 3 महिनाभित्रमा क्लेम हालिसक्नुपर्ने थियो, अहिले 1 महिना बढाएर 4 महिना बनाइदिएको छ। 4 महिनाभित्र तपाईँले क्लेम चाहिँ हाल्नै पर्छ है, त्यो गरेन भने पाइँदैन। तर 4 महिना बित्यो, तपाईँ चुप लाएर बस्नुभयो वा बिर्सनुभयो भने चाहिँ अनि तपाईँको पैसा खेर गयो। अब अर्को केमा पाइँदैन भने आयुर्वेदिक ट्रिटमेन्ट, आयुर्वेदिकलाई यिनीहरूले चाहिँ उ दिएको छैन, महत्त्व दिएको छैन अथवा त्यसलाई त्यो रिफन्ड उसमा राखेको छैन। र प्राइभेट क्लिनिकहरूमा तपाईँ गएर ट्रिटमेन्ट गर्नुहुन्छ तर विदाउट रिफरल भन्नाले एडब्लुसीको डक्टरको रिफरल बिना उसले त्यहाँ जानुहोस् नभनिकन गएर तपाईँ आफ्नो खुसीले गर्नुहुन्छ प्राइभेट क्लिनिकमा भने त्यो पनि पाइँदैन। तपाईँले क्लेमहरू सबमिट गर्दाखेरि चाहिँ तपाईँले इन्कम्प्लिट डकुमेन्टहरू है राख्नु भएको छ, पुरा छैन भने र त्यो पनि 6 महिना कटेको छ भने तपाईँले पाउनुहुन्न। तपाईँ इमर्जेन्सीमा जानुभयो हस्पिटलमा ट्रिटमेन्टको लागि, अब गएर एउटा हस्पिटलमा तपाईँ भर्ना हुनुभयो, 72 घन्टासम्ममा तपाईँले त्यो इमर्जेन्सीमा गएको 72 घन्टासम्म पनि ड्युटी अफसरलाई वा एडब्लुसीलाई नोटिफाई गर्नु भएन। जस्तै म यहाँ आएँ, मलाई अचानक यस्तो भयो भनेर तपाईँले 72 घन्टाभित्र गर्नुपर्छ।
त्यो गर्नु भएन भने पनि तपाईँले पैसा पाउने सम्भावना छैन। कुनै पनि तपाईँ आउट पेसेन्ट डिपार्टमेन्ट जानुहुन्छ है रिफरल बिना, चाहे त्यो अथोराइज हस्पिटल होस् वा नहोस्, तपाईँ त्यत्तिकै आफ्नो खुसीले गएर चाहिँ डक्टरहरूलाई देखाउनुहुन्छ भने यहाँ हाम्रो एडब्लुसीको रिफरल लेटर बिना त्यो पनि तपाईँहरूले क्लेम पाउनुहुन्न है। अनि अर्को छ treatment outside Nepal without consulting the GWT Nepal doctor। अब तपाईँ इन्डियामा जानुभयो, त्यहाँ राम्रो छ अरे ट्रिटमेन्ट, आफ्नो रोगको त्यहाँ उपचार हुन्छ अरे भन्ने सुन्नुभयो, तर तपाईँले गोर्खा वेलफेयर ट्रस्टको कुनै पनि डक्टर, एडब्लुसीको कुनै पनि डक्टरलाई नसोधिकन, उसको सल्लाह नलिकन, उसको इजाजत नलिकन तपाईँ जानुभयो इन्डिया भने र ट्रिटमेन्ट गर्नुभयो भने त्यो त्यहाँको क्लेम तपाईँले पाउनुहुन्न है त। र तपाईँको जस्तै क्लेम हाल्नुभयो, तपाईँले क्लेम हाल्नु भएको छ, तपाईँको क्लेम चाहिँ अब अप्रुभ भयो पैसा दिने भनेर, तर एक वर्षसम्म पनि तपाईँले गएर त्यो चाहिँ क्लेम गर्नु भएन, लिनु भएन भने त्यो पनि ढासढुस भएर जाने रहेछ अघि। अब यो चाहिँ भयो तपाईँले कुन कुन कारणले गर्दा पैसा पाउनुहुन्न रिफन्ड। अब क्लेम गर्ने तरिका, यो सेकेन्ड्री मेडिकल क्लेमको लागि चाहिँ के के रहेछ त क्राइटेरिया, त्यो पनि उहाँहरूले भन्नुभएको छ। तपाईँ रेजिस्टर्ड हुनु पर्यो मेडिकल सिस्टममा नेपालको अघि, विशेष गरी जुन 2018बाट। एडब्लुसी डक्टरलाई तपाईँले भेटेकै हुनुपर्छ र रिफरल लेटर तपाईँले प्राप्त गरेको हुनुपर्छ, इमर्जेन्सी बाहेक है। इमर्जेन्सीमा रिफरल लेटर चाहिएन, तर 72 घन्टाभित्र फोन गर्नु पर्यो। अरू नर्मल केसमा डक्टरको रिफरल लेटर लिएर अनि बल्ल हस्पिटल जाने हो र 4 महिनाभित्र बिल पेस गर्नु पर्यो। अब लङ टर्म बिरामी छ है र रिफरल चाहिँ भ्यालिडिटी चाहिँ जस्तै 1 इयरसम्म एक्सटेन्ड गर्न मिल्छ अथवा छ भने पनि तपाईँको लामो बिरामी छ, एक वर्षसम्म चाहिँ तपाईँ हस्पिटल जाने आउने गरिराख्नु भएको छ भने तपाईँले एकैचोटि एक वर्ष पर्खेर त्यो सबै बिल पेस गर्नु पर्दैन। तपाईँले हरेक 2-3 महिना, 2-4 महिना, 2-4 महिनामा चाहिँ बिल पनि पेस गर्दै जाने, आफ्नो उपचार पनि गर्दै जाने है, एउटा यो सुविधा छ। अब तपाईँहरूले चाहिँ डक्टरले तपाईँलाई एउटा चाहिँ रिफरल लेटर दियो है, अनि त्यो रिफरल लेटर लिएर तपाईँ जानुभयो, दबाई गर्नुभयो, बिल ल्याएर क्लेम गर्नुभयो। अब तपाईँलाई त्यो जुन डक्टरलाई देखाउनु भयो बाहिर हस्पिटलमा, त्यो डक्टरले तपाईँलाई चाहिँ फेरि तपाईँ आउनुहोस् है 2 हप्तामा अथवा 1 हप्ता, 3 हप्तामा वा 1 महिनामा भनेर भन्छ नि प्रायः जसो कि। त्यस्तो बेलामा त्यही पहिलाको रिफरल लेटरले काम गर्छ। तपाईँ दौडेर एडब्लुसी गरेर ल मलाई फेरि 3 हप्तामा बोलाएको छ अर्को चिठी दिनुहोस् भन्नु परेन है। त्यही एउटा रिफरल लेटरले 1 महिनासम्मको लागि चाहिँ काम गर्यो। तर त्यसपछि फेरि 3 महिनामा आउनुहोस्, 2 महिनामा आउनुहोस् भनेको छ भने अनि तपाईँलाई डक्टरको फेरि नयाँ रिफरल लेटर चाहिन्छ है त। र इमर्जेन्सी केसहरूमा चाहिँ तपाईँहरूले आफू त बिरामी भइहाल्यो, तपाईँको आफन्तहरूले चाहिँ एडब्लुसीलाई 72 घन्टामा फोन गरेर नोटिफाई गर्नु पर्यो, यस्तो भयो यस्तो भयो भनेर उहाँहरूलाई जानकारी दिनु पर्यो है। र बेनिफिसियरीहरू जो हुन्छ, पैसा पाउने अथवा क्लेम गर्ने मान्छेहरूले समय समयमा तपाईँहरूको आफ्नो ब्याङ्क डिटेल्सहरू, टेलिफोन नम्बर आदि इत्यादि कुराहरू चाहिँ अपडेट गरेर एडब्लुसीलाई जानकारी दिँदै गर्नु पर्यो, ताकि तपाईँहरूको रेकर्ड चाहिँ सधैँ त्यहाँ अप टु डेट होस् है। अब अन्तिममा के छ भने यो जुन सेकेन्ड्री मेडिकल क्लेमको बिल्सहरू छ त्यो पैसा पाउने समय लगभग 4 देखि 5 हप्ता छ है। 4 देखि 5 हप्ता भित्रमा चाहिँ तपाईँले त्यो पाउन सक्नुहुन्छ। अब आज क्लेम गर्यो, अब 5 दिनपछि पाउँछु भन्ने पनि छैन, त्यसले गर्दा त्यो पनि याद गर्नु पर्यो हामीले। र अस्ति मैले अलिकति छुवाएको थिएँ, विदेशबाट आउने जस्तै युकेबाट तपाईँहरू नेपाल आउँदै हुनुहुन्छ भने तपाईँहरूले आउने डेट तपाईँहरूलाई थाहा हुन्छ, टिकट काटेको हुन्छ, त्यसले गर्दा तपाईँहरूले पहिले नै करिबन 2-3 हप्ता अगाडि नै तपाईँहरूले चाहिँ एउटा इमेल पठाएर एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ, ताकि नेपाल तपाईँ प्लेनबाट झरेपछि त्यसको भोलिपल्ट पर्सिपल्ट तपाईँको एपोइन्टमेन्ट ठ्याक्कै यहाँ तयार हुन्छ। तपाईँ आएर ए दौडधुप गरेर चाहिँ मलाई एपोइन्टमेन्ट मिलाइदिए भन्यो भने फेरि मिल्दैन है, यहाँ वेटिङ टाइम यहाँ पनि अलिकति छ। अब तपाईँको मेडिसन रिफिल गर्नु पर्यो। तपाईँ हरेक महिना दबाई खानुहुन्छ अथवा हरेक 3 महिनाको लागि तपाईँलाई डक्टरले दबाई दिन्छ भने तपाईँको दबाई सक्यो तर डक्टरलाई देखाउनु चाहिँ परेको छ पर्दैन, दबाई मात्र लिने हो अर्को 3 महिना अर्को 1 महिनाको लागि भने तपाईँहरूले कम्तीमा 15 दिन चाहिँ को नोटिस दिनु पर्यो वेलफेयर सेन्टरलाई। ल मेरो चाहिँ दबाई सकिन लाग्यो, अब 2 हप्तामा सकिन्छ म लिन आउँछु भनेपछि ठिक्क तपाईँको दबाई त्यहाँ तयार हुन्छ। अब अर्को छ यो क्यासलेस ट्रिटमेन्ट भन्छ, बिना पैसा नै बाहिर अस्पतालमा ट्रिटमेन्ट गर्ने। अब यो चाहिँ विशेष गरी होइन, यो चाहिँ वेलफेयर पेन्सनरलाई लागू छ, जोसँग तत्कालै पैसा नहुन सक्छ। त्यस्तो व्यक्तिहरू अहिले ट्रायलको लागि ह्याम्स हस्पिटल भन्ने छ यहाँ महाराजगञ्जमा, अघि चपलीमा। त्यो ह्याम्स हस्पिटलमा जानुभयो भने अनि तपाईँहरूले त्यहाँ आफ्नो आइडी लिएर जानु पर्यो होला, लाल बुक अथवा केही आइडी, वेलफेयरको कार्ड लिएर गएर तपाईँले त्यहाँ ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। उनीहरूले डाइरेक्ट एडब्लुसीलाई बिल गर्छ, तपाईँले त्यहाँ पैसा तत्कालै तिर्नु परेन। अनि यस्तै एउटा यो चाहिँ ट्रायलको लागि ललितपुरमा पनि उहाँहरूले हेर्दै हुनुहुन्छ। काठमाडौँको लागि ह्याम्स भयो, अब ललितपुरको लागि एउटा उहाँहरूले पाएपछि खबर गर्नुहुन्छ है। अब टेलिफोन आन्सरिङ मेसिनहरू अहिले सिस्टमेटिक तरिकाले भइरहेको छ, राम्रो छ। अफ आवरमा तपाईँले डाइरेक्ट के भन्छ तपाईँको ड्युटी अफिसरलाई मोबाइलमा पनि रिङ गर्न सक्नुहुन्छ, एडब्लुसी मेडिकलको फोनमा पनि रिङ गरेर त्यहाँ धेरै बेर बजेपछि त्यो अटोमेटिकली ट्रान्सफर भएर अहिले ड्युटी अफिसरकोमा जान्छ। त्यसले गर्दा त्यो पनि सजिलो छ अघि। र गोर्खा वेलफेयर ट्रस्टको फेसबुक मार्फत पनि तपाईँहरूले धेरै कुराहरू जानकारी गर्नुहुन्छ, उहाँहरूसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। ल मैले यहाँहरूलाई आज यति जानकारी दिएँ अघि, र यो सक्यो, वेलफेयरको अहिलेको लागि सक्यो। र भोलि पर्सि फेरि केही नयाँ उपलब्धि भयो, नयाँ अपडेटहरू आयो भने म त्यहाँ हरेक 3 महिनामा एउटा मिटिङ हुन्छ, त्यहाँ म पनि जाने गरेको छु। त्यस्तो भयो भने म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अब भोलि फ्राइडे नभए स्याटरडे चाहिँ म एउटा इम्पोर्टेन्ट भिडियो बनाउँदैछु है। त्यसमा केही इम्पोर्टेन्ट कुराहरू छन्, जस्तै अहिलेको आइएलआर मा को जुन हावा चलेको छ होइन, 10 वर्षे 5 वर्षे यो आदि इत्यादि कुराहरू, यो सब के हो। अनि तपाईँहरूले जुन अहिले भिसा पाउँदै हुनुहुन्छ यहाँबाट जानेहरूले सेटलमेन्ट भिसा, पहिला भिग्नेट स्टिकर्स हुन्थ्यो पासपोर्टमा, अब आजकल अनलाइन ई भिसा दिन्छ, त्यसको फरक के हो, त्यसको फाइदा के के छ होइन, यो सब कुराहरू। साथै 80 वर्ष पुगेका वृद्धहरू जो कन्टिन्युसली लगातार 10 वर्षसम्म युकेमा बसिराख्नु भएको छ होइन, यी व्यक्तिहरूले पाउने सुविधा र स्टेट पेन्सनको बारेमा पनि म केही कुरा तपाईँहरूलाई जानकारी दिन्छु। मलाई धेरैले यो कुराहरू सोधिराख्नु भएको छ, नेपाल गयो भने 80 वर्षभन्दा माथिका मान्छेहरूले पाउने पेन्सन पाउँछन् कि पाउँदैनन्, यो आइएलआरको कुरा, यो फेरि एकचोटि मैले तपाईँहरूलाई चाहिँ नयाँ अपडेटहरू अहिले के चलन चल्तीमा छ त्यो कुराहरू म जानकारी दिन्छु। त्यसले गर्दा यो भिडियो हेरिसकेपछि यसलाई सेयर पनि गरिदिनु होला, बुढाबुढीहरूले पनि हेरुन् है, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनुहोस्। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई फेरि मेरो धन्यवाद। तपाईँहरूले गरेर मलाई पनि उत्साह बढेको छ, म धेरै नयाँ नयाँ कुराहरू खोज्दै तपाईँहरूको सामुन्ने लिएर आउँछु। अनि अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। त्यति भनेर म आज तपाईँहरूसँग फेरि बिदा चाहन्छु। धन्यवाद, नमस्ते।